नमस्ते, म प्रहार जैसी। आज तपाईहरुलाई जापानको नागोयाबाट सेन्मिखालाई लेखिएको पत्र तपाईहरुलाई वाचन गरेर सुनाउँदैछु। पत्रको लेखिका हुनुहुन्छ कुशुम शर्मा। प्रिय सेन्मिखा, धेरै धेरै माया। यो प्रशान्त महासागरको उपल्लो तटबाट तिमीलाई चिठी लेख्दैछु। यो फोन र सामाजिक सञ्जालको युगमा मलाई पत्र नै प्यारो लाग्यो, तिमी जस्तै। विद्या चापागाईको हेर्ने कथामा जब तिम्रो अन्तर्वार्ता हेरेँ तब तिमीलाई यो चिठी नलेखी बस्नै सकिन। तिम्रो अबोध अनि बिन्दासपनले मेरो मुटु छोयो। अझ तिम्रो विदेश नजाने प्रणले मेरो मुटु एकपटक फेरि झस्कियो अनि नमिठोसँग निचोरियो पनि, किनकि कुनै बेला मैले आफैसँग यस्तै प्रण गरेको थिएँ। म विदेश आउनुमा बाध्यताको कुनै फेरिस्ता छैन, न त अभाव र विवशताको कुनै रोचक कहानी। तिमीलाई पिताले सहयोग नगरेकोमा पीडा छ, तर मलाई भने देशमै बसेर छोरीले केही गरोस् भनेर साथ दिने अनि समर्थन गर्ने बुवाको सपना पुरा गर्न नपाएकोमा ग्लानी छ। थाहा छ सेन्मिखा, तिम्रो र मेरो कहानीको एउटै बिन्दु के हो? तिमीलाई तिम्रो बुवा विदेशिएकोमा त्यति मन परेको छैन। मलाई मेरो बुवाले देखेको सपना मैले पुरा गर्न नसकेर म विदेश आएको आफैलाई मन परेको छैन। हुन त मलाई विदेश आएकोमा कुनै ग्लानी वा पीडाबोध पटक्कै छैन, किनकि म मेरो पारिवारिक जीवनमा 100% खुसी छु। तर मेरो क्षमताले भ्याएसम्म केही मेरै देशमा गर्न सक्थेँ कि भन्ने लागिरहन्छ। आफूलाई मनपर्ने पत्रकारिता पेसामा आबद्ध भएर सानोतिनो प्रयास गरिरहेकै थिएँ। समयमा नपाइने पारिश्रमिक बाहेक सब कुरामा सन्तुष्ट थिएँ। हाम्रो देशमा आफूलाई राष्ट्रभक्त देखाउन हामी विदेशीकालाई गाली गर्ने ढोङ्गीहरू प्रशस्त छन्, जो राम्रो तथा अलि विकसित मुलुकको भिसा नपाएर मात्र बसेका छन्। तर रेमिट्यान्सले अर्थव्यवस्था धानेको देशमा बसेर विदेशीकालाई गाली गर्दै बस्ने तिनीहरूको प्रवृत्ति फगत केटाकेटीपन मात्र लाग्छ मलाई। कति त करोडौँ भ्रष्टाचार गर्ने व्यक्तिहरूको जयजयकार गर्दै हामीलाई देशको माया नभएर विदेश गएको भन्दै गाली गर्न उद्धत छन्। तिनीहरूप्रति मलाई अझ अगाध दया लाग्छ। देशको परिस्थिति र जनताको दुःख एकातिर राखेर सत्ता लिप्सामा रमाउने नेता भक्त पनि प्रशस्त छन्। देशमा असहज परिस्थिति हुँदा मूकदर्शक भएर हेर्ने केही अजीब ठालुहरू पनि छन्, जसलाई साधारण जनताको समस्या कहिल्यै प्रधान लाग्दैन, तर जनताको लागि भनेर फलाक्न पनि छोड्दैनन्। हेर त, तैपनि हामीलाई देशको माया छैन भनेर गाली गर्छन्। तर म पनि देशको माया नभएर कहाँ विदेशिएको हो र सेन्मिखा? जीवनमा कहिलेकाहीँ बाटो रोज्नुपर्छ। यो बेला मैले सम्बन्धको बाटो रोजेँ, जसमा मलाई कति पनि पछुतो छैन। आजसम्म कसै सामु नपोखेको गुनासो आज तिमीसँग पोख्दैछु। मलाई पनि मेरो देशको डाँडापाखा घुम्ने धोको यी गगनचुम्बी भवन हेरेर पुगेको छैन। तिमी जस्तै निश्चल मन भएको दाजुभाइ दिदीबहिनी भेट्ने अनि मेरो प्यारो नेपालको लागि केही गर्ने प्यास यो महासागरले पनि मेटाउन सकेको छैन। विदेशिएको 5 वर्षलाई हेर्छु, केही अभाव खड्किएको या कतै केही छुटे जस्तो आवाज पाउँछु। मलाई पनि माइतीघर र मेरो देश प्राणभन्दा प्यारो छ सेन्मिखा। बस मेरो कारण दुई चारजना मेरो देशका मानिसहरूको मुहारमा मुस्कान भर्न सकौँ, यही इच्छा छ मेरो, जसको लागि प्रयास जारी राख्नेछु। के थाहा कुनै दिन त्यो डाँडामा तिमीसँग भेट हुन्छ कि? यसरी नै बिन्दास अनि निश्चल रहनु। तिमीलाई यो परदेशी चेलीको धेरै माया अनि आशीर्वाद। उही तिम्रो परदेशी चेली कुशुम शर्मा, जापान।